नयाँ वर्षको उपलक्ष्यमा अब कुनै ठाउँमा घुम्न जानु पर्यो, रमाइलो गर्न जानु पर्यो भन्ने योजना पनि हुन सक्छन्, होइन र? आज यस्तै यस्तै योजनाभित्र तपाईँ र मैले आफ्नो जीवनलाई चलाइराखेका छौँ, यस्तै योजनाहरू बुनिराखेका छौँ। एकचोटि त्यो योजना बनाउनुभन्दा अगाडि हामी 2020-19लाई फर्केर एकचोटि हेरौँ है त। तयार हुनुहुन्छ हेर्नलाई? तपाईँ र मेरो 2019 वर्ष कसरी बित्दैछ, कसरी बित्यो भन्ने कुराहरू तपाईँ र म एकचोटि विचार गरौँ है त। आज संसारमा मान्छेले जिएको जीवन अनि ख्रिस्टमा तपाईँ र मैले जिएको जीवनमा चाहिँ भिन्नता हुनुपर्ने थियो, तर भिन्नता कतिचोटि पाइएको अवस्थाहरू पनि छैन, होइन र? मैले भन्न खोजेको के हो भन्दाखेरि तपाईँ अनि मैले जिएको जीवन र संसारका मान्छेले जिएको जीवन चाहिँ फरक छ। तपाईँ र मैले जिएको जीवन फरक हुनुपर्ने थियो। शान्ति हुनुपर्ने थियो तपाईँ र मलाई, आनन्द हुनुपर्ने थियो तपाईँ र मलाई, छुटकारा पाउनुपर्ने थियो तपाईँ र मैले, मुक्तिको निश्चयता पाएको तपाईँ र म, स्वर्गको भागीदार हुन्छु भनेर गर्व गर्ने तपाईँ र म 2019 सालभित्र कति यस्ता काम तपाईँ र मैले गर्यौँ। तपाईँ र मेरो बोलीले हुनसक्छ कसैलाई चित्त दुखायो, तपाईँ र मेरो व्यवहारले हुनसक्छ कसैलाई मन दुखायो, तपाईँ र मेरो कामद्वारा हुनसक्छ कसैलाई पीडा दियो। कतिचोटि त्यो हामीले सम्झना गरेका छौँ, कतिचोटि ती कुराहरू हामी सम्झन पनि रुचाउँदैनौँ, सम्झन पनि चाहँदैनौँ। अनि कतिचोटि गल्ती गरिसकेपछि हामी भन्छौँ सरी है, मलाई माफ गरिदिनुहोस्। क्या सजिलो छ है हामीलाई भन्नलाई, क्रिस्चियनहरूलाई। अनि कतिचोटि संसारका मान्छेहरूले त यो पनि भन्दैनन्, माफ गरिदियो भनेर सरी पनि भन्दैनन्। तर तपाईँ र म चाहिँ सरी भन्छौँ अनि फेरि पनि गल्ती गर्छौँ। मेरो त बानी नै यस्तै हो, म त धेरै रिसाइराख्छु, मेरो रिसको कारणले गर्दा मैले भनिहालेँ, मलाई माफ गरिदिनुहोस् है। तर त्यो रिसलाई कन्ट्रोल गर्नको निम्ति प्रभु येशूलाई हामीले पछ्याएका होइनौँ र? यदि प्रभु येशूलाई पछ्याउँदाखेरि पनि तपाईँ र म भित्र अझै पनि रिसै छ, अझै पनि तपाईँ र मैले बोल्ने शब्दले कसैको हृदयलाई दुखाइराख्छ भने तपाईँ र मैले अब 2020 भित्र वा भनौँ 2019 भित्र गरेको त्यो प्रतिज्ञा अब 2020मा गर्ने तपाईँ र मेरो नयाँ विचार र भावना चाहिँ कस्तो हुन्छ? आज जीवन तपाईँ र मैले पाएका छौँ। हामी गीत गाउँछौँ नि, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। के छ त? परमेश्वरको दया चाहिँ के छ? तपाईँ र मेरो जीवनभन्दा पनि श्रेष्ठ छ। तपाईँ र मैले पाएको यो जीवनभन्दा पनि परमेश्वरको त्यो दया चाहिँ सबैभन्दा श्रेष्ठ छ। के यो गीतलाई तपाईँ र मैले गीतमा मात्रै गाउने वा तपाईँको दया, परमेश्वरको त्यो दयालाई तपाईँ र मैले अब त्यो जीवनमा जिएर देखाउने? मैले भन्न खोजेको 2019मा तपाईँ र मैले कतिचोटि गल्ती गऱ्यौँ, तपाईँ र मैले कतिचोटि कसैको भावनालाई आघात पुर्यायौँ, कसैको भावनामा चोट दियौँ। अब तपाईँ र मैले क्षमा पाएका छौँ अनि तपाईँ र मैले सरी पनि भनेर माफी पनि मागेका छौँ अनि क्षमा पनि दिनुभएको छ। के अबका वर्षहरूमा, अबका दिनहरूमा पनि के तपाईँ र मैले फेरि पनि त्यस्तै कार्य गर्ने? परमेश्वरको दया जीवनभन्दा श्रेष्ठ छ। परमेश्वरले तपाईँ र मलाई देखाउनु भएको त्यो दया चाहिँ सबैभन्दा महान छ। यदि परमेश्वरले त्यो दया नदेखाउनु भएको भए आजभन्दा 2019 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट यो संसारमा गरिबको गोठमा आउनुहुन्थेन। कन्या मरियमको गर्भबाट उहाँले जन्म लिनुहुने थिएन। पापी स्वभावले जन्मिएकी मरियमको कोखबाट नै प्रभु येशू ख्रीष्टले जन्म लिनुभयो। त्यसो भए के मरियम पापी थिएनन् र? जब आदम र हव्वाले पाप गरे, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे, परमेश्वरको आज्ञा मानेनन्, त्यसपछि परमेश्वरले आदम र हव्वालाई अदनको बगैँचाबाट निकालिदिनु भयो, फालिदिनु भयो, हटाइदिनु भयो। परमेश्वरले आफ्नो उपस्थितिबाट हटाइदिनु भयो, होइन र? अब मान्छेसँग सम्बन्ध, परमेश्वरको सम्बन्ध रहेन। अब मान्छेले चाहिँ काट्नु पर्यो, मार्नु पर्यो, विभिन्न कुराहरू गर्नु पर्यो, तर पनि अब मुक्तिको निश्चयता मानिसमा भएन। अनि परमेश्वरले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई यो संसारमा पठाउने निर्णय गर्नुभयो। अनि उहाँले येशू ख्रीष्टलाई कन्या मरियमको गर्भमा पवित्र आत्माद्वारा गर्भधारण गरी हालिदिनुभयो, गर्भधारण गरिदिनुभयो। परमेश्वरको पवित्र आत्माको छाया मरियमको गर्भमा पर्यो अनि प्रभु येशू ख्रीष्टको जन्म भयो। जब प्रभु येशू ख्रीष्टको जन्म उत्सवको समय जन्म आउँदै थियो, तब त्यो समयमा उहाँ आफ्नो गाउँमा उहाँको आमा बुबा त्यहाँबाट डेरा सर्नु भएको थियो, वा भनौँ त्यहाँबाट अन्त जानुभएको थियो। ती ठाउँहरूमा उहाँ एकदमै भिड थियो, एकदमै व्यापार गर्ने समय थियो। जुन व्यापार गर्ने समय भएको कारणले गर्दाखेरि त्यहाँ मान्छेहरूको खचाखच थियो। प्रभु येशू ख्रीष्ट जन्मनको निम्ति अब उहाँलाई कुनै ठाउँ थिएन। राजाहरूका राजा जन्मनु पर्ने, प्रभुहरूका प्रभु जन्मनु पर्ने, अफसोस उहाँलाई कुनै एउटा ठाउँ पनि त्यहाँ दिएन। त्यहाँ एउटा होटेलहरूमा जाँदाखेरि, ठाउँ खोज्नको लागि जाँदाखेरि कुनै होटेलवालाले ओ यो स्त्री त गर्भवती रहेछ, यसको निम्ति एउटा ठाउँ चाहिँ खाली गरिदिनु पर्छ भन्ने सोच त्यो बेला पनि आएन। यदि त्यो सोचिदिएको भए प्रभु येशू ख्रीष्ट त एउटा ठुलो महलमा होटेलमा जन्मनुहुन्थ्यो होला है। विचार गरौँ न, तपाईँ र म आफ्नै जीवनमा पनि, यो संसारको जीवनमा जब तपाईँ र म आफ्ना सन्तानलाई जन्म दिन चाहन्छौँ, जन्म दिन रुचाउँछौँ, तपाईँ र म के दिन्छौँ? कुनै गाईको त्यो गोठभित्र लगेर हामी आफ्नो बच्चालाई जन्माउँछौँ र? सकेसम्म हामी एकदमै सफा सुग्घरमा जन्माउँछौँ, यदि घरमै भयो भने। तर पनि त्योभन्दा अगाडि पनि हामी एकदमै राम्रो हस्पिटलमा हाम्रा बच्चाहरूलाई जन्म होस् भनेर हामी लैजान्छौँ, उसको लागि व्यवस्था गरिदिन्छौँ हरेक कुराको। अहिले डाइपरको समय छ, डाइपरहरू किनेर खताखत राखिदिन्छौँ। प्रभुहरूका प्रभु, राजाहरूका राजा जन्मिएको समयमा के भएको थियो थाहा छ? गाईको गोठमा, गाईले चारो खाने भाँडोमा प्रभु येशू ख्रीष्टलाई सुताइएको थियो। त्यो पनि गाईको थुनलाई पुछ्ने कपडा प्रभु येशू ख्रीष्टलाई बेरिएको थियो। त्यसरी प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो तपाईँ र मेरो पापलाई लिनको निम्ति। तपाईँ र म जस्तो अयोग्य व्यक्तिलाई, तपाईँ र म जस्तो पापी व्यक्तिलाई, जो परमेश्वरको अगाडि, परमेश्वरको नजिक जानबाट वञ्चित भएको थियो, जानबाट रोकिएको थियो, जानबाट उसले परमेश्वरलाई खोज्दै खोज्दै थियो, तर प्रभु येशू आफै पापी मानिसलाई खोज्दै यो संसारमा आउनुभयो। अब यो परमेश्वरलाई तपाईँ र मैले पाएका छौँ। अब यो परमेश्वर तपाईँ र मेरो मुक्तिदाता हुनुभएको छ। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। आउनुहोस्, हामी वचनको खण्डबाट सानो केही पद हेर्नेछौँ अनि त्यसपछि बाँकी भागमा हामी लाग्नेछौँ। यो समय विलापको पुस्तकलाई हेर्नेछौँ। विलापको पुस्तक 3 अध्यायको 22 अनि 23 पद यहाँ यस्तो लेखिएको छ, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँका कृपाको अन्त कहिल्यै हुँदैन, हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वस्तता महान छ। आमेन। परमप्रभुको महान प्रेमले गर्दाखेरि चाहिँ हामी भस्म भएका छैनौँ। तपाईँले गल्ती गर्नुभएको छ, मैले गल्ती गरेको छु, तर पनि भस्म भइसकेका छैनौँ। परमेश्वर चाहिँ अति नै पवित्र, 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 अति नै पवित्र परमेश्वर हुनुहुन्छ, होइन र?
परमेश्वरको तेज चाहिँ यो सूर्यको हजारौँ सूर्यभन्दा पनि तेजिलो छ, जहाँ तपाईँ र म खडा हुन पनि सक्दैनौँ। मैले सुनेको स्वर्गदूतको कतिवटा पखेटा छ मलाई थाहा छैन, तर मैले कुनै एकजना वक्ताद्वारा सुनेको, स्वर्गदूत पनि पाप नगर्ने ती स्वर्गदूत पनि जब परमेश्वरको अगाडि उपस्थित हुन्छन् रे, उनीहरूले दुईटा पखेटाले आफ्नो पाउलाई ढाक्छन् रे, अनि दुईवटा पखेटाले आफ्नो मुहारलाई छेक्छन् रे, अनि दुईवटा पखेटाबाट उड्दै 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 ती स्वर्गदूतहरूले परमेश्वरको महिमा गाउँछन् रे। मैले सुनेको है, स्वर्गदूतको बयान तपाईँ र मैले कसरी गरेँ त्यो मलाई थाहा छैन, के छ कसो छ हामी पोस्टरहरूमा हेरेर कल्पना गर्न सक्छौँ। हामी त्यो कल्पना पनि गर्न नसक्ने त्यो परमेश्वरको स्वर्गदूतहरूले कसरी गर्छन् मैले चाहिँ सुनेको एकजना वक्ताद्वारा। अनि त्यसरी स्वर्गदूतले पनि परमेश्वरको अगाडि आफ्ना मुहारलाई छेक्छन्। यति धेरै पवित्र परमेश्वर, यति धेरै तेजिलो परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू त्यहाँ गरिएको छ। आज तपाईँ र मैले गरेका ती पाप, तपाईँ र मैले गरेका ती अधर्म, तपाईँ र मैले गरेका ती हरेक कुराले गर्दाखेरि पनि तपाईँ र म चाहिँ भस्म भएका छैनौँ। एकछिन विचार गरौँ, यदि आजको यो समय हननिया र सफिराको जस्तै समय भइदिएको भए के हुन्थ्यो होला है? तपाईँ र म एकजना पनि यहाँ हुन्थेनौँ। थाहा छ हननिया र सफिराको कथा? हननिया र सफिराले आफ्नो एक टुक्रो जग्गा बेचे अनि परमप्रभुलाई दशांश दिन भनेर उनीहरूले पैसा ल्याए। अनि त्यो पैसा ल्याइसकेपछि सोध्छन् हननिया सफिराले, के तिमीहरूले बेचेको यति नै हो र? उनीहरूले भन्छन्, हो प्रभु, हामीले बेचेको यति नै हो। तर त्यही घडी नै तिमीहरूले झुट बोलेको कारणले गर्दाखेरि, तिनीहरूले झुट बोलेको कारणले गर्दाखेरि तिनीहरू त्यही नै मर्छन्। हननिया र सफिराको समय सानो झुट, उनीहरूले केही गरेको होइन, दशांशमा उनीहरूले झुट बोलेका थिए। उनीहरूले आफ्नो जग्गा बिक्री गरे, जग्गा बिक्री गरेकोबाट जति पैसा दिनुपर्ने दशांशको रूपमा दिनुपर्ने उनीहरूले त्यो दिएनन्, तर आफूलाई भाग छुट्याएर राखेर थोरै मात्रामा हननिया र सफिराले परमेश्वरमा दिए। अनि उनीहरूले त्यो झुट बोलेको कारणले गर्दाखेरि हननिया र सफिरा ठाउँको ठाउँमै मृत्यु भयो। तपाईँ र म पनि यदि त्यो समय भएको भए विचार गरौँ, त्यो समय आजको दिन भएको भए के हुन्थ्यो? तपाईँ र म मध्ये कोही पनि यहाँ हुन्थेनन्। तपाईँ र म त हर एक पल ढाँट्ने मान्छे, हर एक पल अरूलाई मन दुखाउने मान्छे, तपाईँ र म हर एक पल अर्काको चित्त दुखाउने मान्छे, तपाईँ र म हर एक क्षण अरूलाई गिराएर आफू ठुलो बन्ने मान्छे, तपाईँ र मेरो अवस्था के हुन्थ्यो होला? तर तपाईँ र मैले चाहिँ अनुग्रह पाएका छौँ, अनुग्रह पाएका छौँ। यति धेरै अनुग्रह परमेश्वरले हामीलाई गर्नुभएको छ, त्यो अनुग्रहको कारणले गर्दाखेरि तपाईँ र म चाहिँ भस्म भएका छैनौँ। तपाईँ र मैले गरेका हर एक पापबाट पनि परमेश्वरले क्षमा दिनुभएको छ। हामीले भस्म हुने पाप चाहिँ गरिराखेका छैनौँ, वा भनौँ परमेश्वरको दयाको कारणले गर्दाखेरि, परमेश्वरको त्यो अनुग्रहको कारणले गर्दाखेरि तपाईँ र म भस्म भएका छैनौँ। विलापको पुस्तक 3 अध्यायको 22 पदले यही भन्छ, होइन र? पापलाई इङ्ग्लिसमा SIN sin भन्छ रे, होइन? सिन भनेको चाहिँ एउटा पाप हो। अनि त्यो पापलाई चाहिँ कसरी परिभाषित गरिएको छ भन्दाखेरि एउटा निशानालाई चुक्नु चाहिँ पाप हो रे। तपाईँ र मैले कुनै चिजलाई निशाना लगाएका छौँ, त्यो निशानाबाट 1 इन्च तपाईँ र म यता उता भए पनि त्यो चुक्नु चाहिँ पाप हो भन्ने कुराहरू भनिएको छ। त्यो निशानालाई चाहिँ मिस गर्नु चाहिँ पाप हुन्छ रे। आज तपाईँ र मेरो निशाना कतिचोटि चुकिराखेको छैन। अब के अनुग्रह प्रशस्त मात्रामा छ भनेर के तपाईँ र मैले पापै गरेर बसिराख्ने त? अब हरेकपल्ट अब मैले पाप गरेँ, मलाई माफ दिनुहोस्, मण्डलीले पनि क्षमा दिन्छ, अनि त्यो फेरि पनि फर्किएर परमेश्वरको मण्डलीभित्र आउँछ, अनि केही समय बित्दै बित्दै जान्छ, अनि त्यसपछि फेरि पनि उसको स्वभाव पापी स्वभाव, अनि उसले पाप गर्न थाल्छ। के तपाईँ र मैले अनुग्रह प्राप्त गरेको छु भन्दैमा हरेक दिन पाप गर्ने? आफूले आफूलाई एकचोटि प्रश्न गरौँ, के तपाईँ र मैले प्रशस्त अनुग्रह पाएको कारणले गर्दा पापलाई आफ्नो ढोका अगाडि नै उभिन दिने र? हेरौँ 2019लाई, म तपाईँको अगाडि बिचमा गइराखेको छैन, 2019 भित्र आइराखेको छु। विचार गरौँ, यो भस्म नभएको कारणले गर्दाखेरि तपाईँ र म चाहिँ परमेश्वरप्रति धन्यवादी हुनैपर्छ, धन्यवादी हुनैपर्छ, होइन र? कतिचोटि तपाईँ र मैले धन्यवाद भन्न बिर्सेका हुन्छ। एकचोटि कतै कुरै कुरामा आउँछ, पहिलाको समय थिए, अहिलेको समय त अब धन्यवाद भनेको जसले पनि भन्छ, धन्यवाद भनेको एउटा सानो शब्द जस्तो भइसक्यो। पहिला पहिला यो धन्यवाद चाहिँ एकदमै ठुलो हुन्थ्यो, होइन र? कसैले कसैलाई धन्यवाद भनेको छ भने पनि त्यो धन्यवाद चाहिँ एकदमै ठुलो र महानै गनिन्थ्यो। तर अहिलेको समयमा जसले पनि जे कुरा पाए पनि धन्यवाद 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 भन्ने कुरा व्यक्त भइराखेको हुन्थ्यो। पहिलेको समयमा धेरै अगाडि, धेरै अगाडि पनि जान पर्दैन, 12-13 वर्ष अगाडि नै गए पनि त्यहाँ हुन्छ। एकचोटि एकजना वक्ताले वचन प्रचार गर्ने क्रममा एक कुरा भन्दै हुनुहुन्थ्यो। यो कुरा तपाईँहरूले सुनिसक्नु भएको छ, जानिसक्नु भएको छ, तैपनि एकचोटि दोहोऱ्याउन चाहन्छु। त्यो समयमा के हुन्थ्यो अरे भन्दाखेरि नेवारहरूको भनौँ न, अब धेरैजना हामीमध्ये यहाँ नेवार छौँ, नेवारहरूको पसल हुन्थ्यो अरे, होइन र? अनि त्यो नेवारहरूको पसल भएको कारणले गर्दा उहाँहरूले व्यापार बिजनेस गर्नुहुन्थ्यो। अनि एकजना व्यक्ति पसलमा गएर केही कुराहरू किन्नुभयो अरे। अनि किनिसकेपछि अनि उहाँले सामान दिनुभयो, उहाँले किन्ने मान्छेले पैसा दियो। अनि पैसा दिएर जाने बेलामा चाहिँ उसले भन्दा अरे धन्यवाद भन्ने कुराहरू गर्थ्यो अरे। अनि त्यो साउजीले चाहिँ भन्थ्यो अरे, मलाई नेवारी टोन निकाल्न अलिकति आउँदैन, माफ गर्नुहोस्, म अलिकति उयो टोनै भन्छु है, नेवारी टोन चाहिँ अलि आउने मान्छेले भन्यो भने चाहिँ झन् एकदमै रमाइलो हुन्थ्यो। त्यो के भन्छ, के को धन्यवाद, तिमीले पैसा दियो मैले सामान दिएँ, के को धन्यवाद रे के, होइन? अहिलेको समयमा हामीले धन्यवाद भन्यौँ भने पनि उसले स्वागत छ वा welcome छ विभिन्न कुराहरू भन्छ नि, होइन र? तर त्यो समयमा चाहिँ त्यस्तो भनिन्थ्यो अरे क्या एउटा पसलेले, धन्यवाद। आज धन्यवाद चाहिँ यति सस्तो भइसक्यो, सबैले भन्छ धन्यवाद, तर क्रिस्चियनमा के फरक छ? तपाईँ र म क्रिस्चियन हौ कि क्रिस्चियन हौ? संसारले हामीलाई क्रिस्चियन भन्छ। तपाईँले अस्तिको समयमा क्रिसमस मनाउनु भयो कि क्रिसमस मनाउनु भयो? विचार गरौँ शब्दमा। तपाईँ र म प्रभु येशू ख्रिस्टलाई मुक्तिदाता भनेर स्वीकार गर्ने मान्छे पनि क्रिसमसको शुभकामना भन्दै हिँड्छौँ कि क्रिस्चियन भन्दै हिँड्छौँ कि क्रिस्टमस भन्छौँ र क्रिस्टियन भन्छौँ? तपाईँ र मेरो विश्वास कसमा छ? त्यसैले तपाईँ र मैले ख्रिस्ट येशूलाई विश्वास गरेको कारणले गर्दा तपाईँ र म क्रिस्टियन हौँ। आज संसारका मान्छेले तपाईँ र मलाई धर्ममा परिवर्तन गरिदिएका छन्, तर तपाईँ र मेरो विश्वास प्रभु येशू ख्रिस्ट जीवित परमेश्वरमा छ। तपाईँ र मैले प्रभु येशू ख्रिस्टलाई विश्वास गरेका छौँ, कुनै धर्मलाई होइन। तर मान्छेले आज हाम्रो प्रभु येशू ख्रिस्टलाई धर्ममा बाँडिदिए अनि क्रिस्चियन बनाइदिए। तर क्रिस्टियन हो, क्रिस्टियन, ख्रिस्ट भनेको मुक्तिदाता अनि क्रिस्टियन भनेको चाहिँ मुक्तिदाताहरूलाई पछ्याउने व्यक्तिहरू हुन्। आज तपाईँ र मैले क्रिस्टियन भएर प्रभु येशू ख्रिस्टलाई पछ्याएका छौँ अनि उहाँको दया चाहिँ तपाईँ र मेरो जीवनमा सबैभन्दा श्रेष्ठ छ। अनि परमेश्वरलाई तपाईँ र मैले धन्यवाद नदिने, तपाईँ र मैले गरेको गल्ती, तपाईँ र मैले गरेको कमी कमजोरी, तपाईँ र मैले भोगेको त्यो समयलाई तपाईँ र मैले चित्त दुखाएका मानिसहरूलाई तपाईँ र मैले क्षमा माग्यौँ, धन्यवाद पनि दियौँ। अब तपाईँ र मैले अझै पनि ती कार्यहरू दोहोऱ्याइराख्ने? सबै मानिसहरूको एउटै भनाइ छ, मेरो पनि छ, तपाईँको पनि छ, यहाँ भएका हामी हर एकको एउटै भनाइ छ।
मानिस चाहिँ पूर्ण छैन, पूर्ण छैन। उसले गल्ती गर्छ, उसले गल्ती गर्छ, गर्छ नै गर्छ। कुनै न कुनै समय, कहीँ न कहीँ, कुनै न कुनै अवधिमा उसले गल्ती गर्छ नै गर्छ। कसैले ग्यारेन्टी दिन सक्दैन। म पनि भन्छु, तपाईँ पनि भन्नुहुन्छ, हामी हर एकजनाले त्यही भन्छौँ, होइन र? परमेश्वरको वचनमा भन्छ, तिमीहरूको जे बोल्छौ त्यही हुन्छ नि, होइन? तर तपाईँ र म त्यही कुरालाई स्वीकार गर्छौँ। म रिसाउँछु भनेर म स्वीकार गर्छु, अनि त्यो स्वीकारले तपाईँ र मेरो रिसलाई चाहिँ अगाडि बढाउँछ। तर तपाईँ र मैले परमेश्वरको वचनलाई हेऱ्यौँ भने त्यो रिसलाई कन्ट्रोल गर्ने बाटो छ नि, होइन र? रिस गर तर पाप नगर। तपाईँ र मेरो रिस केमा छ? पापमा रिस बढेको छ कि वा त्यो पापबाट फर्काउनको निम्ति कुनै भाइलाई, कुनै बहिनीलाई, कुनै दिदीलाई अगाडि बढाउनको निम्ति तपाईँ र मेरो रिस छ? त्यसलाई तपाईँ र मैले चिन्न सक्नुपर्छ। त्यसपछि रिसाउनु सही हुन्छ। तर तपाईँ र मेरो रिस चाहिँ त्यो असल भएको भाइ, असल भएको बहिनी, असल भएको दिदी, असल भएको परिवारलाई पनि टाढा बनाउने रिस कतिचोटि तपाईँ र म भित्र उत्पन्न भइराखेको हुन्छ, होइन र? परमेश्वरले आज हामीलाई आँखा दिनुभएको छ, धन्यवाद। यो आँखाले हामीले त्यो संसार हेर्न सकेका छौँ, प्रभुलाई धन्यवाद भएको छ। कुन मानिसले कस्तो कपडा लगाएको छ यो आँखाले देखेको छ। कुन मानिसले मसँग कस्तो किसिमले बोलेको छ यो आँखाले देखेको छ, होइन र? को मानिस कसरी हिँडिराखेको छ, कस्तो अवस्थामा छ यो आँखाले देखेको छ, होइन र? यो हातले, परमेश्वरले हामीलाई यो हात दिनुभएको छ। यो हातले हामी हरेक कुरा गर्न सक्छौँ। कसैलाई यसरी औँला उठाउन पनि सक्छौँ र कसैलाई यसरी आशीर्वाद पनि दिन सक्छौँ यही हातले। कसैको निम्ति सहयोगका हात यसरी बढाउन पनि सक्छौँ र कसैको बङ्गारो झार्नको निम्ति यसरी मुठी पनि कस्न सक्छौँ यही हातले, होइन र? यो हात दिनुभएको लागि परमेश्वरलाई धन्यवाद। तर यो हातले के गर्ने? यो ओठ दिनुभएको छ, यो जिब्रो दिनुभएको छ बोल्नको निम्ति तपाईँ र मलाई परमेश्वरले ओठ र जिब्रो दिनुभएको छ। अब यो मुखले, यो ओठले के बोल्ने तपाईँ र मैले? यो त ओठ खोल्दाखेरि यो जिब्रोबाट तपाईँ र मेरो निम्ति के आवाज आउँछ? अब तपाईँ र मैले के बोल्ने? परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँ र मलाई हिँड्नको निम्ति खुट्टा दिनुभएको छ। अब तपाईँ र म हिँड्न सक्छौँ। तपाईँ र मैले चाहेको ठाउँमा, चाहेको समयमा, चाहेको जस्तो गरेर तपाईँ र मैले हिँड्न सक्छौँ। अब यो खुट्टालाई तपाईँ र मैले कुन बाटोमा डोर्याउने? अब यो खुट्टालाई तपाईँ र मैले कहाँ लगेर यो खुट्टालाई अगाडि बढाउने? परमेश्वरलाई धन्यवाद होस्, यो खुट्टा दिनुभएको छ। एकछिन विचार गरौँ त्यो खुट्टा नहुने मान्छेहरूको लाई, एकछिन विचार गरौँ त्यो हात नहुनेलाई, एकछिन विचार गरौँ त्यो आँखा नहुनेलाई, एकछिन विचार गरौँ ती बोल्न नसक्ने मान्छेहरूको अगाडि कस्तो हुन्छ होला। हाम्रो कुनै एउटा हात भाँचिएको छ भने पनि हामीले एउटा मात्रै हातले कति कामहरू हामी गर्न सक्दैनौँ, हामीलाई कति गाह्रो हुन्छ, होइन र? तर परमेश्वरलाई धन्यवाद होस्, हामीलाई त यी सबै कुराहरू सर्वाङ्ग बनाउनु भएको छ, शक्ति दिनुभएको छ। हाम्रो खुट्टामा शक्ति छ, हातमा शक्ति छ, आँखा, मुख, नाक, कान एकदम राम्रो छ, सग्लो छ, होइन र? के यसको लागि पनि परमेश्वरलाई हामीले धन्यवाद दिनु पर्दैन र? बुझ्दै हुनुहुन्छ कि निद्रा लाग्यो? निद्रा लाग्यो भए यतैबाट बन्द गरिदिउँ, निद्रा नलागे भए अलिकति लामो लगाउँ। के छ, तयार हुनुहुन्छ सुन्नलाई? सम्झँदै हुनुहुन्छ 2019लाई? आफ्नो मनमा विचार गर्दै हुनुहुन्छ 2019 भित्र तपाईँले गर्नुभएको प्रतिज्ञा, तपाईँले रच्नुभएको जीवनको जियाई, तपाईँले गर्नुभएको कामहरू, तपाईँले गर्नुभएको आफ्नो कुराहरूलाई याद गर्दै हुनुहुन्छ? 19 भित्र तपाईँ र मैले गरेको प्रतिज्ञा कतिवटा पुरा गऱ्यौँ, कतिवटा पुरा गरेनौँ, त्यसलाई छोडिदिनुहोस्। अब 2020 भित्र पनि तपाईँ र मैले त्यही प्रतिज्ञा गर्छौँ। कति प्रतिज्ञाहरू हामी गर्छौँ, कति योजनाहरू हामी बनाउँछौँ, अनि त्यो कति योजनाहरूभित्र तपाईँ र म काम गर्नको निम्ति, कार्यान्वयन गर्नको निम्ति अगाडि पनि बढ्छौँ। अब तपाईँ र मैले त्यो पापबाट फर्किएर, तपाईँ र म पापबाट फर्किएर, तपाईँ र मैले गरेको गल्तीबाट फर्किएर चाहिँ परमेश्वरलाई धन्यवाद दिँदै अगाडि बढ्नुपर्छ। धन्यवाद त हामी दिइराख्छौँ।
कस्तो अवस्थामा दिन्छौँ थाहा छ? जब तपाईँ र मसँग केही छ, प्रभु धन्यवाद। तर जब तपाईँ र मसँग केही हुँदैन, त्यसपछि धन्यवादको शब्द पनि आउँदैन। तपाईँ र म त्यो धन्यवाद नदिकन त्यो खोजीमा जान्छौँ। परमेश्वरलाई आफूसँग नभइसकेपछि केही कुरा मसँग छैन, मैले परमेश्वरलाई धन्यवाद दिनै बिर्सन्छु। अनि म चाहिँ केही पाउँछु कि भनेर त्योभन्दा पर केही खोज्नको निम्ति गएको हुन्छु। तर जब प्राप्त गर्छ नि मान्छेले, त्यसपछि प्रभु धन्यवाद, तपाईँले मलाई आशिष दिनुभयो, मैले पाएँ, प्रभु धन्यवाद। नपाएको अवस्थामा चाहिँ धन्यवाद भन्ने हाम्रो बानी कतिचोटि भएको हुँदैन। हामीले कति धेरै प्रार्थना गऱ्यौँ होइन र? हुनसक्छ तपाईँ र म मध्ये कतिजनाले आफ्नो रोग र बिमारको निम्ति प्रार्थना गऱ्यौँ होला, कतिचोटि अभाव र घटीको निम्ति प्रार्थना गऱ्यौँ होला, कतिचोटि आफ्नो आवश्यकताको निम्ति प्रार्थना गऱ्यौँ होला, कतिचोटि विदेश जानको निम्ति भनेर हामीले प्रार्थना गऱ्यौँ होला। तर त्यो प्रार्थना चाहिँ परमेश्वरले सुन्नु भएन, त्यो प्रार्थना चाहिँ परमेश्वरले याद गर्नु भएन, वा भनौँ त्यो प्रार्थनाको उत्तर चाहिँ दिनु भएन। तर पनि प्रभु धन्यवाद छ, तपाईँले मलाई ती कुराहरू नदिनु भएको भए पनि म तपाईँलाई धन्यवाद दिन्छु भनेर कतिचोटि हामीले भन्न सकिराखेका छैनौँ। मेरो यो कुरा मिलेन, प्रभु मिलाइदिनुहोस्, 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 मिलाइदिनुहोस् भनेर हर एक पल हामीले गन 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 गर्ने कार्यहरू गरिराखेका हुन्छौँ, होइन र? आज तपाईँ र मसँग छैन भने पनि परमेश्वरलाई चाहिँ धन्यवाद दिनुपर्छ। एकचोटि इजरायलीहरूलाई विचार गरौँ। जब परमेश्वरले इजरायलीहरूलाई त्यो मिश्र देशको दासत्वबाट, त्यो बन्धनबाट निकालेर ल्याउनु भयो, त्यो लाल समुद्र तर्नको निम्ति गाह्रो थियो। त्यो लाल समुद्रलाई पनि दुई फ्याक बनाएर परमेश्वरले बाटो बनाइदिनु भयो हिँड्नको निम्ति। त्यही इजरायलीहरू जो उजाड स्थानमा खान पाएन भनेर बरबराएका थिए, गनगनाएका थिए, त्यही इजरायलीहरूलाई परमेश्वरले मासु खानको निम्ति बट्टाई चरा दिनुभयो, आकाशबाट मन्न झारिदिनुभयो। अनि त्यही इजरायलीहरूले पानी खान नपाएको झोकमा मोसालाई मार्नै आँट्छन् होइन र, गनगनाउँछन् होइन र? बिर्सिए, विचार गर्नुहोस् है, बिर्सिए, बिर्सिए। इजरायलीहरूले खान पाएको कुरा बिर्सिए, त्यो लाल समुद्र तरेको कुरो बिर्सिए, अनि उनीहरूले त्यही पुरानो कुरा सम्झे, त्यही पुरानो। अनि भन्छन्, के तपाईँले हामीलाई यहाँ मार्न ल्याएको? हामी त त्यो मिश्रमा ठिक थियौँ। क्या अचम्म छ, मिश्रमा ठिक थियौँ रे। परमेश्वरले त्यस्तो दासत्वको बन्धनबाट उठाएर, दासत्वको बन्धनबाट निकालेर दुध र मह बग्ने देशमा लैजानको निम्ति डोर्याउँदै हुनुहुन्थ्यो, डोर्याउँदै हुनुहुन्थ्यो, खान दिइराख्नु भएको थियो। तैपनि उनीहरूले भन्छन्, हामीलाई त त्यही मिश्र नै ठिक थियो भनेर गन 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 आउँछन्। तपाईँ र म आज हामी कस्तो छौँ? अभाव र घटीभित्र पनि के तपाईँ र म धन्यवादी छौँ? तपाईँ र मैले चाहेको कुरा नपाउँदाखेरि पनि के तपाईँ र म परमेश्वरप्रति धन्यवादी छौँ? यो धन्यवादी हृदय तपाईँ र मेरो हुनैपर्छ। अघि नै भने, जब पाप गरे मान्छेले, पाप गरिसकेपछि मान्छे चाहिँ के भयो? लुक्नु पर्यो, होइन र? लुके, परमेश्वरको उपस्थितिबाट लुके। उनीहरूले लुकिसकेपछि उनीहरूले एउटा आफ्नो लाजलाई ढाक्नको निम्ति के बनाए भन्दाखेरि पतझडबाट उनीहरूले आफ्नो निम्ति लाजलाई ढाक्नको निम्ति बनाए। अब त्यो पातहरूले बनाएको कपडा कति दिनै रहन्थ्यो र, होइन र? त्यो पातहरूले बनाएको लुगा, त्यो पातहरू सुक्थ्यो, खेर जान्थ्यो। तर त्यहाँ चाहिँ के चाहियो भन्दाखेरि एउटा बलिदान चाहियो। अब मर्नु पर्यो, निर्दोष पशुलाई परमेश्वरले मार्नुभयो। किन त? लाजलाई ढाक्नको लागि। त्यो लाजलाई, परमेश्वरको उपस्थितिदेखि टाढा भागेको, लुकेको त्यो लाजलाई ढाक्नको निम्ति एउटा बलिदानको आवश्यकता पर्यो। अनि त्यो बलिदान चाहिँ एउटा निर्दोष जनावरलाई परमेश्वरले मार्नुभयो।
त्योबाट कपडा के के बनाइदिनु भयो, लगाइदिनु भयो। त्यो समयमा के थियो कसो थियो थाहा छैन, तर बाइबल अनुसार हामी हेर्छौँ भने त्यो समयमा बलिदान दिएका कुराहरू छन्, त्यहाँ पाठोहरू मारिएका कुराहरू छन्, होइन र? अब बलिदानको खाँचो पर्यो। आज तपाईँ र म पनि त्यसरी नै लाजबाट लुकेका थियौँ। यसरी लुकेको मान्छेलाई बचाउनको निम्ति प्रभु येशू ख्रीष्ट एकचोटिको लागि बलिदान हुन, जुन चाहिँ सधैँको निम्ति र सबैको निम्ति बलिदान हुन यो संसारमा आउनुभयो। अझ यो परमेश्वरलाई तपाईँ र मैले पुजेका छौँ। तपाईँ र मैले परमेश्वरलाई आराधना गर्ने मौका पाएका छौँ। तपाईँको पापको साटो येशू ख्रीष्ट पाप बन्नुभयो। तपाईँ र मेरो अधर्मलाई लिएर प्रभु येशू ख्रीष्ट कलवरीको क्रुसमा टाँगिनुभयो। तपाईँ र म फोहोरीलाई पखाल्नको निम्ति परमेश्वरले आफ्नो रगत बगाउनुभयो। तपाईँ र म घृणितलाई बचाउनलाई परमेश्वरले कोर्राका चोटहरूलाई सहनुभयो। प्रभु येशू ख्रीष्ट यति धेरै, यति धेरै कुटिनुभयो, पिटिनुभयो, यति धेरै पीडा उहाँले भोग्नुभयो तपाईँ र मेरो निम्ति। भनिन्छ उहाँलाई रातभरि कुटिएको थियो अरे, रातभरि कोर्राहरू लगाइएको थियो अरे। जब उहाँलाई कलवरीको क्रुसमा टाँगिनको निम्ति लैजाँदाखेरि उहाँको मुहार चाहिँ चिन्न नसकिने गरी, चिन्न नसकिने भएको थियो। यति धेरै पीडा, यति धेरै कष्ट परमेश्वरले तपाईँ र मेरो निम्ति सहिदिनुभयो। तपाईँ र मलाई शान्ति दिन, तपाईँ र मलाई जीवन दिन, तपाईँ र मलाई अनन्तको राज्यमा लैजानको निम्ति प्रभु येशू ख्रीष्टले आफैमा आफ्नो पीडाहरू, हाम्रो पीडाहरू आफै आफ्नो शरीरभित्र उहाँले लिएर जानुभयो। आज धेरैचोटि बाहिरी सुन्दरतालाई मान्छेले वाह वाह भन्छ है। तपाईँहरू हामीमध्ये आज ऐना नहेर्ने व्यक्ति हात उठाउनुहोस् त। कोही पनि छैन, होइन र? ऐना हेरेको छ। अब त्यो ऐना हेर्ने बित्तिकै के छ त, मान्छेले बिर्सिसकेको छ फेरि आफूलाई, होइन? बाटोमा आउँदै गर्दाखेरि अलिकति मेरो मेकअप बिग्रियो कि, अलिकति मेरो लुगा बिग्रियो कि, अनि त्यसपछि आफूसँग मोबाइल छ अहिले त, होइन र? सेल्फी निकाल्यो, चट्ट अनुहारमा हेऱ्यो के के लागेको छ कि, ओठहरू फुटेको होला, लिपस्टिक लगाउँ न त, होइन र? बाहिरी सुन्दरतालाई महत्त्व दिने, महत्त्व ठान्ने यो संसारभित्र तपाईँ र म छौँ। फलानुले लगाएको लुगा कति राम्रो, चिरिच्याट्ट पारेर लगाएको छ। मैले थोत्रो लाउनुहोस् भनेको होइन है, फेरि यहाँ त अर्थको अनर्थ फेरि लागिहाल्छ, माफ गर्नुहोस्। भन्नुपर्ने कुराहरू कति छन्, भन्नुपर्ने कुराहरू धेरै हुन्छन्, कतिचोटि चित्त दुखाउला, मैले अघि नै भनिसकेँ। हिजोको समय 2019 भित्र तपाईँ र मैले कतिको चित्त दुखायौँ, कतिलाई पीडाहरू दियौँ। आज तपाईँ र मैले त्यो पीडाबाट, तपाईँ र मैले ती पापबाट तपाईँ र मैले छुटकारा पाएका छौँ। परमेश्वरले तपाईँ र मलाई छुटकारा दिनुभएको छैन र? अब यो परमेश्वरलाई तपाईँ र मैले धन्यवाद नदिन सक्छौँ र? तपाईँ र मलाई बचाउनको निम्ति परमेश्वरले आफैमा श्राप लिनुभयो। पापै नजान्ने परमेश्वर पाप लिएर क्रुसमा चढ्नुभयो। उहाँ तिरस्कृत बन्नुभयो ताकि हामी परमेश्वरमा मिल्न सकौँ। परमेश्वरको पुत्र चाहिँ मानिसको पुत्र बनेर आउनुभयो, किनभने मानिसको पुत्रलाई परमेश्वरको पुत्रसँग मिलापमा ल्याउनु थियो, परमेश्वरसँग मिलापमा ल्याउनु थियो। परमेश्वरको पुत्र मानिसको पुत्र भएर जन्मनुभयो, मानिसको पुत्रलाई चाहिँ परमेश्वरसँग मिलापमा लैजानको निम्ति। तपाईँ र मलाई, हामीलाई लैजानको निम्ति परमेश्वर मानिस भएर आउनुभयो। विचार गरौँ, जन्मदा उहाँलाई ठाउँ थिएन, मर्ने बेला क्रुस पनि आफ्नो थिएन, गाड्ने बेलामा त्यो चिहान पनि आफ्नो थिएन, केही पनि थिएन परमेश्वरको।
प्रभु येशू ख्रीष्टको केही थिएन, आफूलाई पूर्ण रूपमा रित्याएर प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो, हैन? आशा नभएकोलाई आशा दिनको निम्ति, बन्धनमा परेकाहरूलाई छुटकारा दिनको निम्ति, निराशमा भएकाहरूलाई आशा दिनको निम्ति, अन्धकारमा भएकाहरूलाई ज्योति दिनको निम्ति, अभिमानीहरूलाई नम्रता दिनको निम्ति, क्रोधमा भएकाहरूलाई मिलाउनको निम्ति, अनि रिस र राग भएकाहरूलाई शान्ति दिनको निम्ति, दासत्वबाट छुटकारा दिनको निम्ति, पापको दासत्वबाट छुटकारा दिनको निम्ति प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। विचार गरौँ, 2019 भित्र तपाईँ र मैले परमेश्वरले गर्नुभएको यी अचम्मका कामहरूबाट तपाईँ र म तर्किएर, तपाईँ र म फर्किएर कतै गएका छौँ कि? भजन सङ्ग्रह 103:2 पदले भन्छ, हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर, उहाँका सबै उपकारहरू नबिर्सी। यसको व्याख्या गर्न मैले रुचाइनँ। हुनसक्छ तपाईँ र मैले 2019 भित्र बनाएका योजनाहरू, हुनसक्छ तपाईँ र मैले 2019 भित्र गरेका प्रतिज्ञाहरू, हुनसक्छ तपाईँ र मैले 2019 भित्र कसैको हृदयलाई दुखाएका कुराहरू, हुनसक्छ तपाईँ र मैले 2019 भित्र गर्छु भनेका कामहरू नगरेका छौँ भने विचार गरौँ, त्यो कामबाट पनि, त्यो नगरेको प्रतिज्ञाबाट पनि परमेश्वरले हामीलाई क्षमा दिनुभएको छ। अब धन्यवादको योग्य त्यो परमेश्वरलाई तपाईँ र मैले हरेक कुरामा धन्यवाद दिनै पर्छ। धन्यवादी तपाईँ र म बन्नै पर्छ। किन भन्दाखेरि परमेश्वरले अचम्मको प्रेम तपाईँ र मलाई गर्नुभएको छ। अचम्मको प्रेमले तपाईँ र मलाई ढाक्नु भएको छ। यति धेरै प्रेम तपाईँ र मलाई कसैले पनि गरेन। तपाईँ र मेरो आमा र बाबुले पनि गरेनन् होला सायद। तपाईँ र मैले पनि छोराछोरीलाई प्रेम गर्दाखेरि स्वार्थवश गर्छौँ। मेरो बुढेसकाल लाग्दैछ, मेरो बुढेसकालमा यो मेरो छोरो, यो मेरो छोरी सहारा हुन्छ कि भनेर पाल्दैछन् होइन र, बढाउँदै हुन्छ होइन र। यो वास्तविकता हो है। मैले तपाईँलाई भन्न खोजेको कुरा मेरो व्यक्तिगत कुरा भन्न खोजेको होइन, वास्तविक कुरा तपाईँ र मेरो जीवनमा भएका कुराहरू नि, तपाईँ र मैले भोगेका कुराहरू नि, तपाईँ र मैले गर्दै आएका कुराहरू नि। अब परमेश्वरको उपकारलाई बिर्सिएर तपाईँ र मैले दैनिक जीवनमा पाप गर्दै जाने कि परमेश्वरको त्यो उपकारलाई तपाईँ र मैले भस्म नहुने, तपाईँ र मलाई भस्म परमेश्वरले पार्नु भएको छैन, त्यो प्रेमलाई धन्यवाद दिँदै परमेश्वरको अगाडि बढ्ने। अनुग्रह प्रशस्त छ, अनुग्रह प्रशस्त छ। यो अनुग्रहको समय, एकजना पास्टर ज्यूसँग मेरो कुरा हुँदै गर्दा उहाँले भन्नुहुन्थ्यो, यो अनुग्रहको समय भएको कारणले गर्दाखेरि चाहिँ एकदमै मान्छेहरूले पाप गरिराखेका छन्। आज पाप गर्यो, भोलि आएर क्षमा माग्यो, सकिएको। क्षमा त दिइहाल्छ नि होइन र? सबैभन्दा बेसी क्षमा दिने नै क्रिस्चियनहरूलाई मजाले क्या। अहिले गल्ती भयो, अब अरू कसैले चित्त दुखाइदियो एकछिनपछि भन्यो मजाले, मुखले पनि भन्यो, व्यवहारले पनि भन्यो, अनिखेरि शब्दले पनि भन्यो, विभिन्न कुराले भन्यो। अनिखेरि मैले त अनि अलिकति पछाडि गएर मनन गर्यो, मलाई माफ गरिदियो है, मैले तिम्रो बारेमा नराम्रो कुरा गरेँ, मैले तिमीलाई नराम्रो भने, माफ मागिहालेँ। कति सजिलो है। मैले भन्न खोजेको कुरा के भन्दाखेरि मानिस कोही पनि पूर्ण छैन, पूर्णतामा मान्छे छैन। तर के पूर्णता छैन भन्दैमा तपाईँ र म पूर्णतातर्फ नबढ्ने र? तपाईँ र मलाई रिस उठ्छ भने तपाईँ र मैले त्यो रिसलाई कन्ट्रोल गर्न सक्छौँ, सक्दैनौँ र? के तपाईँ र मेरो त्यो रिसले तपाईँ र मेरो सम्बन्ध सुधार हुन्छ र? तपाईँ र मैले रिस गरेर अगाडि बढ्दैमा, तपाईँ र मैले कसैलाई गाली गर्दैमा, कसैलाई नराम्रो भन्दैमा के तपाईँ ठुलो हुनुहुन्छ, म सानो हुन्छु र? विचार गरौँ, मैले 2019मा फर्कन चाहेको हुँ। मैले 19 भित्र तपाईँ र मैले गरेका कति त्यस्ता कामहरू छन्, कति त्यस्ता व्यवहारहरू छन्, कति त्यस्ता दिनहरू छन् जुन तपाईँ र मैले बिर्सिएका छौँ, सम्झिएका पनि होलाौँ, सम्झिएर तपाईँ र मैले क्षमा पनि मागेका होलाौँ, क्षमा पनि दिएका होलान्। तर के अबको 2020मा पनि तपाईँ र मैले गरेको प्रतिज्ञा, तपाईँ र मैले बाँधेको बाचा अनि तपाईँ र मैले गरेको त्यो व्यवहारलाई परिवर्तन गरेर अगाडि बढ्ने कि वा अब जस्तो छ चल्छ जिन्दगी भनेर अगाडि बढ्ने?
परमेश्वरलाई धन्यवाद दिनुपर्छ, किन भन्दाखेरि परमेश्वरको दया जीवनभन्दा श्रेष्ठ छ। यो जीवन केही पनि होइन। आज मर्यो भने भोलि 2 दिन हुन्छ, 3 दिनमा मान्छेले बिर्सन्छ। तर परमेश्वरको दया चाहिँ सबैभन्दा ठुलो छ, श्रेष्ठ छ। र यो दयालाई चाहिँ तपाईँ र मैले कसरी उपयोग गरिराखेका छौँ, तपाईँ र मैले यो दयालाई कसरी आफूभित्र लिइराखेका छौँ, अनि 2020मा तपाईँ र मैले के योजना बुन्छौँ? पक्कै पनि मण्डलीको पनि एउटा उद्देश्य हुन्छ। आउने समयमा प्रार्थनाको समय छ। अबको तेस्रो दिनमा मङ्गलबार बेलुकी 8 बजेदेखि। अब तपाईँ र मैले के चाहिँ प्रतिज्ञा गर्छौँ त, त्यसलाई तपाईँ र मैले विचार गरौँ। अब तपाईँ र मैले त्यो भविष्यको योजना बनाउँ, परमेश्वरलाई धन्यवाद दिँदै, परमेश्वरको नाउँलाई उचाल्दै त्यो योजना हामी तयार गरौँ। आज कति मान्छेहरू अब 20मा नयाँ वर्ष लाग्दैछ, हुनसक्छ त्यो दिनमा कतै घुम्न जाने योजना होला। धेरैचोटि पोखरा चाहिँ एकदम रमणीय स्थल छ, धेरै मान्छेहरू पोखरा पुगिराखेका हुन्छन्। पोखरा चाहिँ एकदमै राम्रो छ, धेरैको घुम्ने गन्तव्य स्थान नै पोखरा हुन्छ। नयाँ वर्ष मनाउन कहाँ जाउँ? जाउँ पोखरा, होइन र? त्यो नयाँ वर्षभित्र घुम्ने योजना हाम्रो हुनसक्छ। विभिन्न योजनाहरू हामीले बनाएका हुन सक्छौँ। ती सबै योजनाहरू परमेश्वरलाई धन्यवाद दिँदै हामीले अगाडि बढाउनुपर्छ। 2020को यहाँहरूलाई फेरि पनि एकचोटि धेरै धेरै शुभकामना। 2020भित्र तपाईँले बनाउनु भएको हर एक योजनाहरू, तपाईँले राख्नुभएको हरेक उद्देश्यहरू परमेश्वरले पुरा गरिदिनु भएको होस्। भित्तामा राखिएको क्यालेन्डर परिवर्तन भए जस्तै तपाईँ र म भित्र भएको खराब कुराहरू परिवर्तन हुन सकोस्। तपाईँ र मैले सोच्ने, विचार गर्ने शैलीहरू परिवर्तन हुन सकोस्। तपाईँ र मैले जिउने जीवनका हर एक यात्राहरू परिवर्तन हुन सकोस्। परमेश्वरले तपाईँ र हामीलाई आशिष दिनुभएको होस्। जय मसीह।